हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई यो 5वटा चक्काको टोटे ब्याग चाहिँ कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। ल अब सुरु गरौँ है त। मैले यो टोटे ब्यागको लागि चाहिँ 5वटा चक्का बनाएको छु। 1, 2, 3, 4 अनि 5। 5वटा चक्का मध्ये चाहिँ 4वटा चाहिँ फुलवाला चक्का बनाएको छु भने एउटा चाहिँ सादावाला छ। यो चाहिँ ब्यागको तलको भाग हो र मैले यो फुलवाला चक्का बनाउन चाहिँ मेरो अर्को भिडियोमा सिकाएको छु। हजुरहरूले त्यो भिडियो हेरेर यो फुलवाला चक्का बनाउन सिक्न सक्नुहुनेछ। र यो सादावाला चाहिँ मैले अहिले हजुरहरूलाई सिकाउँछु है त। फर्स्टमा धागोलाई यसरी लिने, यसरी लिइसकेपछि यसरी क्रस गर्ने, क्रस गरिसकेपछि यसरी फर्काउने, यसरी फर्काइसकेपछि यसरी धागोलाई यसरी तान्ने र यो औँलालाई यसरी छोड्ने। त्यसपछि यहाँ एउटा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि हाम्रो यहाँ एउटा म्याजिक रिङ बन्छ र यो म्याजिक रिङदेखि चाहिँ हामीले जम्मा जम्मी 16वटा डबल क्रोशेट बनाउनु पर्ने हुन्छ। फर्स्टमा चाहिँ 3वटा चेन लिने, 1, 2, 3। 3वटा चेन लिइसकेपछि यो म्याजिक रिङबाट यसरी डबल क्रोशेट बनाउने, 1, 2, 3, 4, 5, 6। यसरी नै 16वटा डबल क्रोशेट बनाउने। हाम्रो 16वटा डबल क्रोशेट बनिसकेको छ। अब यसलाई यसरी कस्ने। यसरी कसिसकेपछि यो छेउको स्टिचबाट यसरी जोडिदिने। यसरी जोडिसकेपछि अब सेकेन्ड राउन्डको लागि चाहिँ 3 चेन लिने, 1, 2, 3। 3 चेन लिइसकेपछि सेम स्टिचबाट नै 3वटा डबल क्रोशेट बनाउनु पर्ने हुन्छ। यो एउटा चाहिँ पहिले नै अलरेडी बनिसकेको छ, यो दुईवटा भयो, 3। 3वटा डबल क्रोशेट बनिसकेपछि 2 चेन लिने, 1, 2। 2 चेन लिइसकेपछि सेम स्टिचबाट नै फेरि 3वटा डबल क्रोशेट बनाउने, 1, 2, 3। अब फेरि यो एउटा स्टिचलाई छोडेर अर्को नेक्स्ट स्टिचबाट फेरि 3वटा डबल क्रोशेट बनाउने, 1, 2, 3। अब फेरि यो एउटा स्टिचलाई छोडेर फेरि नेक्स्ट स्टिचमा फेरि 3वटा चेन लिने, 1 2 3, फेरि 2 चेन लिने, 1 2, 2 चेन लिइसकेपछि फेरि सेम स्टिचबाट नै फेरि 3वटा डबल क्रोशेट बनाउने, 1 2 3। हामीले सुरुको स्टिचबाट 3वटा डबल क्रोशेट बनायौँ, फेरि बीचमा दुईटा चेन लियौँ, फेरि सेम स्टिचबाट नै 3वटा डबल क्रोशेट बनायौँ। त्यसपछि फेरि एउटा स्टिचलाई छोडेर अर्को स्टिचबाट फेरि 3वटा डबल क्रोशेट बनायौँ र फेरि एउटा अर्को स्टिचलाई छोडेर फेरि सेम यो गराएको जस्तै 3वटा डबल क्रोशेट बनायौँ, 2 चेन तान्यौँ, फेरि 3वटा डबल क्रोशेट बनायौँ। यसरी नै यो प्याटर्न पुरा गर्ने। हाम्रो यो प्याटर्न पुरा भइसक्यो। अब चाहिँ यसलाई यो छेउको स्टिचमा यसरी जोड्नु पर्ने हुन्छ। यसरी जोडिसकेपछि यो माथिको यो स्टिचबाट यसरी स्लिप not गर्ने र फेरि यो भागबाट पनि यसरी स्लिप not गरिसकेपछि फेरि 3 चेन लिने, 1 2 3, 3 चेन लिइसकेपछि यसरी फेरि यो एउटा डबल क्रोशेट भयो, यो 1 2 3वटा डबल क्रोशेट बनाउने र फेरि 2 चेन लिने, 1 2, फेरि 3वटा डबल क्रोशेट बनाउने, 1 2 3। अब चाहिँ यो भागबाट फेरि 3वटा डबल क्रोशेट बनाउने, 1 2 3। फेरि यो अर्को यो भागबाट पनि 3वटा डबल क्रोशेट बनाउने, 1 2 3। अब यो भागबाट फेरि यो बीचको भागबाट फेरि यो तलको यो राउन्डको जस्तै 3वटा डबल क्रोशेट बनाउने, फेरि 2 चेन लिने, फेरि 3वटा डबल क्रोशेट बनाउने, 1 2 3। अब 2 चेन लिने, फेरि 3वटा डबल क्रोशेट, 1 2 3। यसरी नै यो प्याटर्न पनि पुरा गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ यो छेउको स्टिचमा लगेर यसरी स्लिप not गर्ने र फेरि यो अर्को चेनबाट पनि यसरी स्लिप not गर्ने र यो बीचको भागबाट पनि यसरी स्लिप not गर्ने। अब अरू चाहिँ यो 3 राउन्डको जसरी गराएका थियौँ त्यसरी नै हामीले 4 र 5 राउन्डसम्म हामीले यो 3 राउन्डको जस्तै सेम त्यसरी नै गराउने। यो 1 2 अनि यो 3 राउन्डदेखि यो 4 5 राउन्डसम्म चाहिँ सेम तरिकाले नै बनाउँदै जानुपर्ने हुन्छ। हाम्रो यो 4 र 5 को राउन्ड पनि कम्प्लिट भइसकेको छ। 1 2 3 4 5। अब हामीले यो चक्कालाई जोड्नेछौँ। अब यसलाई जोड्न सुरु गरौँ है त। सबभन्दा सुरुमा चाहिँ यसलाई यसरी बिचमा राख्ने र यो फुलवाला चक्कालाई चाहिँ यसरी राख्ने, यसरी। अब यो भागदेखि यो भागसम्म, यो भागदेखि यो भागसम्म, यो भागदेखि यो भागसम्म र यो भागदेखि यो भागसम्म हामीले जोड्नु पर्ने हुन्छ। र सबभन्दा सुरुमा हामी यो भागलाई जोडौँ है त। जोड्ने बेला चाहिँ हामीले यो भागदेखि चाहिँ जोड्नु पर्ने हुन्छ। र सबभन्दा सुरुमा यहाँदेखि यसरी लिने, हजुरको यो स्टिचबाट यसरी जोड्ने र यो धागोलाई यसरी राख्ने, यो धागोलाई भित्रपट्टि। अब चाहिँ यो सुरुको स्टिच र यो अर्को चक्काको यो सुरुको स्टिचलाई यसरी सिङ्गल क्रोशेट गर्ने र फेरि यो अर्को स्टिच र फेरि यो अर्को चक्काको यो अर्को स्टिचलाई यसरी फेरि सिङ्गल क्रोशेट गर्ने। सिधा सिधा यताको स्टिच र उताको स्टिचलाई यसरी सिङ्गल क्रोशेट गर्दै गर्दै जानुपर्ने हुन्छ।
लास्टमा हामीले यो भागलाई चाहिँ जोडिसक्यौँ। यसरी नै यो भागलाई पनि जोड्ने, यो भागलाई पनि जोड्ने, यो भागलाई पनि जोड्ने है त। हामीले यो चारवटा भागमै जोडेर कम्प्लिट गरिसक्यौँ। अब चाहिँ सेम यो जोडेको तरिकाले नै यो र यो भाग अनि यो र यो भाग, यो र यो भाग र यो र यो भाग पनि जोड्नु पर्ने हुन्छ। हाम्रो यो भाग, यो भाग र यो भाग अनि यो भाग पनि जोडेर कम्प्लिट गरिसक्यौँ। यो चाहिँ अब यस्तो देखिन्छ। यो चाहिँ तलको भाग भयो। अब चाहिँ हामीले यहाँदेखि फेरि बुन्नु पर्ने हुन्छ। ल अब सुरु गरौँ है त। अब हामीले यहाँबाट सुरु गर्नेछौँ। यो लाई बिचमा पारेर ठिकै यहाँदेखि सुरु गर्ने है त। देखि यसरी प्रत्येक स्टिचबाट हामीले एउटा एउटा सिङ्गल क्रोशेट बनाउँदै जानुपर्ने हुन्छ। एउटा स्टिचबाट एउटा सिङ्गल क्रोशेट। यसरी नै सिङ्गल क्रोशेट गर्दै यो राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड कम्प्लिट भइसकेको छ। अब चाहिँ यो छेउको स्टिचमा लगेर यसरी स्लिप not गर्ने। स्लिप not गरिसकेपछि 1 2 3, 3 चेन लिने। 3 चेन लिइसकेपछि सेम स्टिचबाट नै यसरी 3वटा डबल क्रोशेट बनाउनु पर्ने हुन्छ। यो एउटा अलरेडी बनिसकेको छ, यो 2 भयो अनि यो 3। अब चाहिँ हामीले यो दुईवटा स्टिचलाई छोडे, 1 अनि यो 2, दुईवटा स्टिचलाई छोडेर यो तेस्रो स्टिचमा चाहिँ फेरि 3वटा डबल क्रोशेट बनाउनु पर्ने हुन्छ। 1 2 3। अब फेरि 1 2, दुईवटा स्टिचलाई छोड्ने, फेरि तेस्रो स्टिचबाट फेरि 3वटा डबल क्रोशेट बनाउने। 1 2 3। फेरि दुई स्टिचलाई छोड्ने, फेरि तेस्रो स्टिचबाट फेरि 3वटा डबल क्रोशेट।
यसरी नै 3वटा डबल क्रोशेट बनाउने सेम स्टिचबाट र दुईवटा स्टिचलाई छोड्ने, फेरि अर्को नेक्स्ट स्टिचबाट फेरि 3वटा डबल क्रोशेट बनाउने, फेरि दुईवटा स्टिचलाई छोड्ने र फेरि अर्को स्टिचबाट 3वटा डबल क्रोशेट बनाउने। यसरी नै दुईवटा स्टिचलाई छोड्दै फेरि 3वटा डबल क्रोशेट बनाउँदै यसरी नै यो राउन्ड चाहिँ यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ फेरि यो छेउको स्टिचमा लगेर स्लिप not गर्ने र फेरि 3 चेन लिने, 1 2 3, 3 चेन लिइसकेपछि फेरि अघि जस्तै सेम स्टिचबाट नै यसरी डबल क्रोशेट बनाउने, 3वटा डबल क्रोशेट बनाउनु पर्ने हुन्छ। 1 2 3। अब फेरि 2 चेन छोड्ने र फेरि अर्को चेनबाट फेरि डबल क्रोशेट बनाउने 3वटा, फेरि 2 चेन छोड्ने र फेरि अर्को स्टिचबाट 3वटा डबल क्रोशेट, फेरि 2 चेन छोड्ने। यसरी नै हामीले यो राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। र यो राउन्ड पनि कम्प्लिट गरिसकेपछि हामीले अझै माथि दुईवटा राउन्ड पनि सेम यो तरिकाले नै बनाउँदै जाने। हाम्रो यो सबै राउन्डहरू कम्प्लिट भइसकेको छ। अब चाहिँ फेरि यो छेउको चेनमा यसरी स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि एक चेन लिने, एक चेन लिइसकेपछि सेम स्टिचबाट एउटा सिङ्गल क्रोशेट बनाउने। त्यसपछि हामीले चाहिँ यहाँ जम्मा जम्मी 6वटा सिङ्गल क्रोशेट बनाउनु पर्ने हुन्छ र एउटा बनिसक्यो। 2 3 4 5 6। हामीले ठिकै यसलाई बीचमा पारेर यहाँदेखि यहाँसम्म 6वटा सिङ्गल क्रोशेट बनायौँ। अब चाहिँ माथिको समात्ने चेनको भाग बनाउने। हामीले यसमा चाहिँ 40वटा चेन लिनुपर्ने हुन्छ। यो एक भयो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 30 32 33 34 30 36 37 38 39 40। हाम्रो 40वटा चेन बनिसकेको छ। अब चाहिँ सेम यो तरिकाले नै यसलाई बीच भागमा पारेर यहाँनिर एउटा सिङ्गल क्रोशेट बनाउने सुरुमा। अब 5वटा बनाउनु पर्ने हुन्छ। 2 3 4 5 6। सुरुको एउटा भयो अनि 2 3 4 5 6वटा भयो। हाम्रो 6वटा सिङ्गल क्रोशेट बनिसक्यो। अब चाहिँ प्रत्येक स्टिचबाट नै सिङ्गल क्रोशेट बनाउँदै जाने, यसरी नै सिङ्गल क्रोशेट बनाउँदै जाने र यहाँनिर फेरि 6वटा सिङ्गल क्रोशेट बनाउने र फेरि 40वटा चेन लिने र फेरि 6वटा सिङ्गल क्रोशेट बनाउने र यो प्याटर्न पुरा गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ फेरि यहाँनिर स्लिप not बनाउने, यसरी फेरि एउटा सिङ्गल क्रोशेट बनाउने, यसरी नै सिङ्गल क्रोशेट बनाउँदै जाने। यसरी नै यो राउन्ड पनि कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ यो छेउको स्टिचमा स्लिप not गरिदिने। स्लिप not गरिसकेपछि फेरि सिङ्गल क्रोशेट बनाउँदै जाने, प्रत्येक स्टिचबाट एउटा एउटा सिङ्गल क्रोशेट बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। यसरी नै यो सबै राउन्डहरू कम्प्लिट गर्दै जाने। यो राउन्ड पनि हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसक्यो। अब चाहिँ यो छेउको स्टिचमा स्लिप not गर्ने र एक चेन लिने त्यसपछि यसलाई काटिदिनु पर्ने हुन्छ। हाम्रो यो 5वटा चक्काको टोटे ब्याग चाहिँ रेडी भइसकेको छ।